एमालेको लालकिल्ला दमकमा युवा संघको पदाधिकारी टोली नै बालेनको पक्षमा। चितवनबाट रविको आग्रह, संयमित बनौँ, आक्रोश मतबाट जाहेर गरौँ। प्रचण्ड भन्छन्, देश चलाउन सक्रिय विदेशी शक्तिलाई रुकुम पूर्वबाट जवाब दिन्छु। माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा अख्तियारबाट मिसिल झिकाउने आदेश। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 3486 जनाको उम्मेदवारी मनोनयन। आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले आफै अनुसन्धान गरी कारबाही गर्छ आयोग। विशेष महाधिवेशनको विरोध गरेका शेखरले गगनसँग लिए भाग। काठमाडौँ नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने मापदण्ड खारेज। अभावमा पनि ट्राफिक प्रहरी नियम पालना गराउन प्रतिबद्ध छ एआइजी कार्की। 2,95,000 नाघे सुनको मूल्य एकै दिन तोलामा 10,400 को वृद्धि। भेनेजुएलाको तेल ट्याङ्कर अमेरिकी नियन्त्रणमा। र T20 विश्वकप खेल्न भारत नजाने बङ्गलादेशको अडानलाई पाकिस्तानको समर्थन। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ एमालेको लालकिल्ला दमकमा युवा संघको पदाधिकारी टोली नै बालेनको पक्षमा गएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र तथा गृहनगर दमकमा एमालेलाई एकपछि अर्को गर्दै ठूला राजनीतिक धक्का लागेको छ। एमाले निकट राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष र सचिवले पार्टी छाडेका लगत्तै उपाध्यक्ष विजय तामाङले पनि पद र पार्टी परित्याग घोषणा गरेका छन्। नगर कमिटिका अध्यक्ष छवि खतिवडा र सचिव कमल प्रसाद गैरेले राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बालेन शाहको पक्षमा उभिने निर्णय गरेको लगत्तै उपाध्यक्ष तामाङले पनि सोही बाटो रोजेका हुन्। युवा संघ दमक नगर कमिटिका प्रभावशाली तिनैजना पदाधिकारीले एकैपटक पार्टी छाडेपछि दमकमा एमालेको लालकिल्ला भनिने विरासतमा पहिरो गएको छ। यसअघि नगर अध्यक्ष छवि खतिवडाले एमालेको सङ्गठित सदस्य समेत नरहने गरी राजीनामा दिँदै झापा क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई समर्थन गर्ने घोषणा गरेका थिए। उनले समयको माग र परिवर्तनलाई आत्मसात गर्न आफू बालेनको चुनावी अभियानमा होमिएको बताएका छन्। रासोपाका सभापति रवि लामिछानेले संयमित भएर चुनावी प्रचारमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएको छ। चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्ण रूपमा आचार संहिता पालना गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, यसको नतिजा जे आए पनि स्वीकार्य हिसाबले संयमित भएर हामी अगाडि बढ्नुपर्छ, स्वयं प्रतिस्पर्धा गर्नुपर्छ। सबैले भड्काउने र उत्तेजित हुने क्रियाकलाप कुनै राजनीतिक दलले नगरोस्। उनले पार्टी पङ्क्तिलाई सबै दलका नेता कार्यकर्तालाई पनि सम्मान गर्न र संयमित भएर प्रस्तुत हुन आग्रह गरेका छन्। उनले असन्तुष्टि आक्रोश सबै मतबाट जाहेर गर्न आग्रह गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देश चलाउन विदेशी शक्तिहरू सक्रिय भएको भन्दै त्यसलाई रुकुमको धरतीबाटै जवाब दिने बताएका छन्। रुकुम पूर्वमा आज आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले सो कुरा बताएका हुन्। उनले दाङदेखि रोल्पा हुँदै रुकुम पूर्वको बुहाम र मैकोटलाई डोल्पा सहरतासँग जोडेर चीनसँग पुग्ने व्यापारिक मार्ग बनाउने बताएका छन्। रुकुम पूर्व हिमाली जिल्ला भइसकेकोले यसलाई विशेष स्वायत्त प्रदेश बनाउन पहल गर्ने उनले बताएका हुन्। रुकुम पूर्वलाई विकासको नयाँ मोडमा लैजाने आश्वासन दिएका छन्। आफू जहाँबाट लड्यौ त्यहीँको मुहार फेरेको दावी गर्दै उनले विरोधीहरूलाई कामैबाट जवाब दिने जिकिर गरेका छन्। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा तत्कालीन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा मिसिल झिकाउने आदेश भएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावल इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल लगायतमाथि यसअघि भ्रष्टाचार मुद्दा दर्ता गर्नुअघि अनुसन्धान गर्ने निर्णय फाइल झिकाउन आदेश दिएको हो। अख्तियारले तामेली राखेको निर्णयको फाइल आएसँगै आउँदो माघ 14 गतेदेखि अर्को सुनवाईका लागि पेशी तोकिएको विशेष अदालत प्रवक्ता कृष्णशरण लामिछानेले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरण नेपालसहित 93 जना प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारको 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालको पदमा दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थ हस्तान्तरण गराएको तथा भ्रष्टाचार कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाउँदै आएको छ।
निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचन हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ देशका 165 निर्वाचन क्षेत्रमा 3456 जनाको उम्मेदवारी दर्ता भएको छ। केही क्षेत्रमा एकै पार्टीका दुई उम्मेद्वार समेत परेको स्थितिमा रुजु गर्दा प्रारम्भिक सूचीमा सामान्य परिवर्तन आएको हो। यही माघ 6 गते देशभर एकैपटक मनोनयन पत्र दर्ता सम्पन्न भएको छ। कुल 3486 उम्मेद्वार मध्ये पुरुष 3089, महिला 396 र तेर्सो लिङ्गी 1 जना रहेका छन्। दर्ता भएका उम्मेद्वारका बारेमा आज योग्यता सम्बन्धी प्रश्न भएमा उजुरी दिन सकिने आयोगले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई उजुरी आधारमा आफैले अनुसन्धान गरेर पनि कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले आफ्ना संयन्त्रबाट प्राप्त प्रतिवेदन तथा उजुरीका आधारमा आवश्यक अध्ययन गरी कानुनअनुसार कारवाही प्रक्रिया अगाडि बढाउने आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। न्युज एजेन्सी नेपालको कुराकानीका क्रममा उनले आयोगमा आएको उजुरीका आधारमा मात्रै नभएर आयोगले स्वाधीनताबाटै पनि आचार संहिता विपरीतका कार्य गर्नेलाई कारवाही गर्ने जानकारी दिएका हुन्। निर्वाचन आचार संहिता निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय भयमुक्त वातावरण सम्पन्न गर्ने उद्देश्यले सरकारवाला सबैको सहमतिमा जारी गरिएको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस नयाँ नेतृत्वसँग नेता शेखर कोइरालाले भागभण्डा टिकट लिएका छन्। विशेष महाधिवेशनको विरोध गर्दै आएका कोइरालाले निर्वाचन आयोगबाट गगन थापाको नेतृत्वको मान्यता पाएपछि कोशी प्रदेशमा सम्मानजनक सिट संख्या लिएर उम्मेदवारी दिएका हुन्। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएपछि कोइरालाले पार्टीभित्र प्रतिपक्षको धारको नेतृत्व गरेका थिए। सभापति देउवाको आलोचना गर्दै उनले हरेक जिम्मेवारी इतर समूहको सहभागिताका लागि अडान राखे, आफ्नो समूहबाट सहभागिता पनि गराए। जेनजी आन्दोलनपछि गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको आवाज उठाउँदा कोइराला बीचमा उभिएका थिए। विशेष महाधिवेशन सुरु हुँदा उनी शेरबहादुर देउवासँगै विरोधमा उभिए, तर निर्वाचन आयोगले विशेषबाट निर्वाचित नेतृत्वलाई मान्यता दिएपछि उनी नयाँ नेतृत्व स्वीकार गरेर निर्वाचनमा होमिएका छन्। मंगलबार उम्मेदवारी दर्ताका क्रममा डाक्टर कोइरालाको पार्टीलाई एक ढिक्का बनाउन सहकार्य आवश्यक रहेको बताएका हुन्। गगन थापाले वैशाखमा नियमित महाधिवेशन गर्ने बताउँदै उनले सबै विषय मिलिसकेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले नदी किनारका जग्गा भवन निर्माण गर्न लागि रोक लगाएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेशलाई कार्यान्वयन गर्दै महानगरले नदीको दायाँ बायाँ भवन निर्माण अनुमति नक्सा पास फुकुवा पारेको हो। यसअघि नदी किनारको मापदण्डमा थप 20 मिटर जग्गा छोड्नुपर्ने भन्दै महानगरले निर्णय कार्य र नक्सा पास रोक्का राखेको थियो। तर बुधबार एक सार्वजनिक सूचना जारी गर्दै महानगरपालिकाले अबदेखि निजी जग्गामा भवन निर्माण गर्न अनुमति नरोकिने स्पष्ट पारेको छ। मन्त्री परिषदले 2065 सालमा तोकेको मापदण्डमा थप 20 मिटर जग्गा छोड्नुपर्ने र उक्त क्षेत्रलाई निर्माण निषेधित क्षेत्र घोषणा गरिएको थियो। यसले गर्दा नदी किनारमा जग्गा भएका हजारौं जग्गा धनी मर्कामा परेका थिए। महानगरले जारी गरेको सूचना अनुसार 2082 माघ 4 गते सर्वोच्च अदालतको संयुक्त इजलासले पुरानो फैसलालाई आंशिक उल्टी गराइदिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक प्रहरीका लागि क्षमता अभिवृद्धि तथा आन्तरिक परीक्षण कार्यक्रम सुरु गरेको छ। बुधबार उपत्यका ट्राफिक प्रहरी कार्यालयका एआइजी ईश्वर कार्कीले क्षमता अभिवृद्धि तालिमको उद्घाटन गरे। तालिम उद्घाटन गर्दै एआइजी कार्कीले साधन र स्रोतको अभावमा पनि ट्राफिक प्रहरी नियम पालना गराउन प्रतिबद्ध भएर लागि परेको बताएका छन्। उनले भने, जेनजी प्रदर्शनमा आगजनी र तोडफोड भएपछि साधन स्रोत विहीन भएको ट्राफिक प्रहरी नियम पालना गराउन प्रतिबद्ध भएर सडक खटिएको छ। ट्राफिक प्रहरी अभावको बीचमा पनि सडकमा उपस्थित भएर नियम पालना गराउन कटिबद्ध भएर लागेको कार्कीले बताएका छन्। क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न ट्राफिक प्रहरीलाई अटोमोबाइल एन्ड म्यानुफ्याक्चर एसोसिएसन नाइकोले 5 वर्षसम्म आर्थिक तथा प्राविधिक सहयोग गर्ने बताएको छ। ट्राफिक प्रहरीलाई तनावरहित भएर कानुन पालना कठोर बनाउन नाइमासँगै सम्झौता गरिएको एआइजी कार्कीले बताएका छन्। नेपाली बजारमा आज बुधबार पनि सुनको मूल्य बढेको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि मङ्गलबार पनि प्रति तोला 2,84,700 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 2,95,100 रुपियाँ पुगेको छ। यो मूल्य अघिल्लो रेकर्डभन्दा प्रति तोला 10,400 रुपियाँ महँगो हो। यस्तै बुधबार चाँदीको मूल्य पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। मङ्गलबार तोलामा 5,880 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 5,920 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 40 रुपियाँ बढेको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,871 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासनले भेनेजुएलाको तेल आपूर्ति वितरणमा नियन्त्रण बढाउने प्रयास अन्तर्गत अमेरिकी सेनाले भेनेजुएलासँग सम्बन्धित सातौं प्रतिवेदन तेल ट्याङ्कर आफ्नो नियन्त्रणमा लिएको छ। अमेरिकी दक्षिणी कमान्डमा अनुसार एआइबी सटिजा नामक उक्त तेल ट्याङ्करलाई कुनै अप्रिय घटना बिना नियन्त्रणमा लिएको हो। सो ट्याङ्कर क्यारेबियन क्षेत्रमा प्रतिबन्धित जहाजहरूमाथि लागू गरिएको अमेरिकी क्वारेन्टाइनको उल्लङ्घन गर्दै सञ्चालन भइरहेको जनाइएको छ। लाइबेरियामा दर्ता भएको उक्त ट्याङ्कर हङकङ स्थित कम्पनीको स्वामित्व तथा व्यवस्थापनमा रहेको बताइएको छ। यस जहाजले पछिल्लो पटक 2 महिनाभन्दा बढी समयअघि युरोपको बाल्टिक सागर क्षेत्र छाड्दा आफ्नो स्थान प्रसारण गरेको थियो। अमेरिकी अधिकारीहरूका अनुसार ट्याङ्करले भेनेजुएलाबाट तेल लिएको पुष्टि गरेको छ। आगामी महिनादेखि भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकप क्रिकेटमा दुई देशको विवादका कारण भारत नजाने बङ्गलादेशको अडानलाई पाकिस्तानले समर्थन गर्ने जनाइएको छ। उक्त विषयमा आइसिसी निर्णय लिनु अघि पाकिस्तानले आइसिसीलाई पत्र लेख भारतमा खेल्न नचाहने बीबीसीको अडानलाई समर्थन गर्ने बताइएको हो। भारतमा सुरक्षा चिन्ताका कारण बङ्गलादेशका खेलाडीहरू श्रीलङ्का सार्न बङ्गलादेशकी क्रिकेट बोर्ड बीबीसीले अडान लिँदै आएको छ। आइसिसीले भने टुर्नामेन्ट तालिका पहिले नै सार्वजनिक भइसकेको भन्दै निर्णयमा कुनै पुनर्विचार गरेको छैन। भारत बङ्गलादेश विवाद कोराल नाइट राइडर्स केआरले बङ्गलादेशको तीव्र गतिका बलर मुस्ताफिजर रहमानलाई आइपिएल 2026 को टोलीबाट हटाएपछि सुरुवात भएको हो। बीसीआईको निर्देशनमा यो कदम चालिएको थियो, जसको कारण स्पष्ट गरिएको छैन, तर दुई देशबीचको सम्बन्ध हालै तनावपूर्ण बन्ने गरेको छ। मुस्ताफिर हटाएपछि बङ्गलादेश सरकारले देश आइपिएलको प्रसारण प्रतिबन्ध लगाइयो र बीबीसीले आइसीलाई पत्र लेख्दै विश्वकप खेल्न भारतमा नखेल्ने बताउँदै आएको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।